दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। गोपनीयता भङ्ग गरेको आरोपमा राजसपा कपिलवस्तु संगठन प्रमुख भट्टराई पक्राउ, मालवाहक सवारीको भार नियन्त्रण कडाई, क्षमताभन्दा बढी लोड भए सडकमै झारिने। सूर्यभन्दा तारा धेरै माथि छ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। यातायात व्यवसायी महासंघले सदस्यहरूलाई भन्यो क्षमताभन्दा बढी यात्रु गाडीमा नचढाउनु। आजदेखि अख्तियार प्रमुख सम्मलाई मार्ने धम्की दिएका प्रकाश पाठक विरुद्ध 6वटा मुद्दा विचाराधीन अवस्थामा। श्रीलङ्कामा सांसदहरूको हत्यामा संलग्न 12 जनालाई मृत्युदण्डको सजाय। निर्णय र नेतृत्व क्षमतामा कमजोरी देखिएको छ, लेखनाथ दाहालको भनाई। एमाले समृद्ध नेपाल सुखी नेपालीको अवधारणा अगाडि सारेको छ, देवेन्द्र दाहाल। काङ्ग्रेस सभापति गगन थापाको क्षेत्रमा बालेन शाहले पिटे तहलका। संविधानले राष्ट्रिय सभाको अधिकार सीमित गरेकाले प्रतिबद्धता पूरा गर्न सकेनौ, सभापति दाहाल। अनुसार क्षेत्र नम्बर 3 का राष्ट्रिय मुक्ति पार्टीका उम्मेद्वार नै राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश। बँदेल आतंक रोक्न र विपद सङ्कट क्षेत्र घोषणा गर्न माग गर्दै रिट दायर। मोरङ 1मा निर्णायक भिडन्त, पुरानो विरासत र मुद्दामुखी अभियान। हरिबोल गजुरेललाई राजन दाहालको जवाब, पार्टीको निर्णय कार्यान्वयन गरेको हुँ, आरोप नलगाउनु। मितिमै निर्वाचन हुन्छ, प्रचार प्रसारमा सक्रिय हुनु, संयोजक प्रचण्ड। प्रचण्ड भन्छन् निर्वाचनमा कुनै पनि किसिमको समीकरण वा तालमेल गर्ने पक्षमा हामी छैनौँ। काङ्ग्रेस, एमाले र रासपा सहितको दलले घोषणापत्र ल्याउन के गर्दैछन् यसको पुरा जानकारी। शेरबहादुर देउवाले सम्बोधन नगर्दा डडेलधुरामा काङ्ग्रेसलाई कस्तो पर्ला त असर, तोकिएको मितिमा निर्वाचन हुनेमा प्रचण्ड भने ढुक्क। चुनावमा प्रहरी र कर्मचारीलाई सहयोग आवश्यक परे आदेश कुर्नु पर्दैन, महानिरीक्षक अर्याल। गोर्खामा काङ्ग्रेस उम्मेद्वारसँग काठमाडौँमा छलफल, सभापति थापाको सम्बोधन हुने। राजसभाको चुनावी सभा धनगढीबाट सुरु हुँदै चित्रबहादुर केसी जितेको बागलुङ 1मा यस्तो छ चुनावी अङ्कगणित। राष्ट्रिय सभाबाट चलचित्र विधेयक पारित। दर्शकबिन, अब भने पुरा समाचार। गोपनीयता भङ्ग गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कपिलवस्तु जिल्ला संगठन प्रमुख रिखीराम भट्टराई पक्राउ परेका छन्। प्रहरी अनुसन्धानमा रहेको बैंक कारोबार सम्बन्धी कागजात सामाजिक सञ्जालमा फेसबुक मार्फत सार्वजनिक गरेको आरोपमा बाणगङ्गा नगरपालिका 8 धनुषेपुरका भट्टराईलाई प्रहरीले पक्राउ गरेको छ। उनले प्रहरी अनुसन्धानमा रहेको बैंकको कारोबार कागजातहरू 26 माघमा आफ्नो फेसबुक मार्फत सार्वजनिक गरेका थिए। सोही विषयमा उजुरी परेपछि उनलाई पक्राउ गरिएको कपिलवस्तुका प्रहरी नायक उपरीक्षक डीएसपी रिपेन्द्र कुमार सिंहले जानकारी दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा विभिन्न सामग्री पोस्ट गरेर घृणा र द्वेष फैलाउने कार्य तथा गोपनीयता भङ्ग गरेको उजुरी आएपछि उनलाई नियन्त्रणमा लिएको डीएसपी सिंहले बताए। उनीमाथि विद्युतीय कारोबार ऐन 2063 बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढाइने प्रहरी स्रोतले जनाएको छ। यातायात व्यवस्था विभागले मालवाहक सवारी साधनको भारवाहन नियममा कडाई गर्दै प्रत्येक सवारीको लोड क्षमताभन्दा बढी भए सडकमै अनलोड गर्नुपर्ने नयाँ नियम लागू गरेको छ। विगत विभागले साथै प्रदेशका यातायात मन्त्रालयलाई पत्राचार गर्दै निर्देशिका कार्यान्वयनमा ध्यान दिन निर्देशन दिएको छ। अहिले नेपालको सडकमा क्षमताभन्दा बढी भार बोकेर चल्ने मालवाहक सवारीका कारणले सडक संरचना बिग्रिएको र दुर्घटना बढेको समस्या देखिएको थियो। त्यसैले 2082 साल माघ 27 गतेको पत्राचार मार्फत सवारी विभागले तथा यातायात व्यवस्था ऐन 2049 को मालवाहक सवारीको भारवाहन निर्देशिका 2074 अनुसार नियमन गर्न आदेश दिएको छ। निर्देशिका अनुसार प्रत्येक सवारीको दर्ता ब्लू बुकमा कुल ओजन, भारवाहन क्षमता र भाररहित वजन स्पष्ट हुनुपर्ने बताइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लगायत अन्य 10 जनालाई ज्यान मार्ने धम्की दिएको आरोपमा पक्राउ परेका व्यक्ति विरुद्ध यस अघि नै 6वटा मुद्दा दर्ता भएको पाइएको छ। आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई, पूर्व परराष्ट्र मन्त्री आजुराणा देउवा, पूर्व गृहमन्त्री रमेश लेखक, मेडिकल व्यवसायी दुर्गा परसाई लगायत अन्य व्यक्तिलाई ज्यान मार्ने धम्की दिएको आरोपमा पक्राउ परेका काभ्रे तेलाम गाउँपालिका 1 घर भई हाल फिलिपिन्स बस्दै आएका 34 वर्षीय प्रकाश पाठक विरुद्ध यसअघि नै विभिन्न 6वटा मुद्दा कसुरमा दर्ता भएको पाइएको छ। पाठकलाई आज बिहान नेपाल प्रहरी प्रधान कार्यालय इन्टरपोल महाशाखा एनसीबी महिलासँग संयमन गरी फिलिपिन्सबाट पक्राउ गरी नेपाल ल्याइएको थियो। पाठक विरुद्ध विभिन्न मितिमा केही सार्वजनिक अपराध, ठगी सम्बन्धी कसुर, आपराधिक लाभ लिन नहुने र आपराधिक षड्यन्त्र गर्न नहुने लगायतका कसुरमा 6वटा मुद्दा दर्ता भएको देखिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन भट्टराईले बताएका छन्। उनले आफूले एक्टिभ ग्रुप अफ नेपालको अध्यक्ष बताई सन् 2025 अक्टोबर 22मा प्रयोग गर्ने इमेल आइडीबाट विभिन्न व्यक्तिहरूले ज्यान मार्ने सम्मको धम्की दिई आपराधिक षड्यन्त्र गर्न नहुने, आपराधिक लाभ एक्सटर्सन लिन नहुने, सङ्गठित अपराध निवारण ऐन 2070 विरुद्ध समेतको कसुर अपराध गरेको प्रवक्ता भट्टराईले बताएका छन्। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 3 दिनको म्याद लिएर अनुमति लिई अनुसन्धान भइराखेको छ।
उता कोलम्बो श्रीलङ्काको गम्पाहा उच्च अदालतले सन् 2022मा तत्कालीन सांसद अमराकीर्ति अथुकोराला र उहाँको एक सुरक्षा अधिकारीले हत्या गरेको अभियोगमा 12 अभियुक्तलाई बुधबार मृत्युदण्डको सजाय सुनाएको छ। हत्याको सम्बन्धमा कुल 42 जनालाई अभियोग लगाइएको यो निर्णयमा एक विस्तारीय सुनवाईपछि आएको छ। मृत्युदण्डको सजायका अतिरिक्त अदालतले अन्य 4 व्यक्तिलाई पनि 6 महिनाको जेल सजाय सुनाएको छ। अन्य 23 जना अभियुक्तलाई अदालतले सफाई दिएको जानकारी प्राप्त भएको छ। आरोपहरू सन् 2022 मेमा राष्ट्रव्यापी अशान्तिको समयमा प्रकट भएका घटनाक्रमको उत्पन्न भएका थिए। रिपोर्टका अनुसार हत्या गरिएका सांसद अमराकीर्ति अथुकोराला र उहाँको सुरक्षा अधिकारीको आक्रोशित प्रदर्शनमाथि गोली चलाउन 2 जना प्रदर्शनकारी गम्भीर घाइते भएका थिए। प्रदर्शनकारीमाथि भएको आक्रमणपछि त्यसै दिन गोली चलेको स्थान नजिकैको भवनमा सांसद अमराकीर्ति र उहाँका सुरक्षाकर्मीलाई हत्या गरिएको अवस्थामा फेला पारिएको जानकारी आएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार लेखनाथ दाहालले देशमा निर्णय र नेतृत्व क्षमतामा कमजोरी देखिएको बताएका छन्। बुधबार काठमाडौँमा पत्रकार भेटघाट तथा छलफल कार्यक्रममा आयोजना गर्दै उनले देशव्यापी रूपमा शासकीय क्षमता, निर्णय र नेतृत्व क्षमताको कमजोरी भएको भन्दै यसलाई छलफल र विकास गर्नुपर्ने बताएका छन्। उनले भने जेनजी आन्दोलनपछि मुलुक जलेर खरानी भएको छ, नवनिर्माण गर्नुपर्ने र पुनर्निर्माण गर्नुपर्ने छ। 27 खर्ब सार्वजनिक ऋण छ, हाम्रो राजस्व पनि धेरै उठेको छैन, हाम्रो वास्तविकता यही हो, आर्थिक अवस्था कमजोर छ, शासकीय क्षमता कमजोर छ, हाम्रो समस्या शासकीय क्षमतामा छ, निर्णय र नेतृत्व क्षमतामा कमजोर छ देशव्यापी रूपमा, यसलाई हामीले विकास गर्नुपर्छ, यसमा छलफल गर्नुपर्छ उनले बताएका छन्। त्यस्तै नेपाली जनता धेरै विकसित देशहरूमा पुगेको हुनाले जनताको अपेक्षा पनि त्यही हिसाबले भए पनि नेपालको वस्तुगत धरातल एकदमै उल्टो भएको उनको भनाइ छ। साथै उनले जेनजी विद्रोहपछि पुराना पार्टीप्रति आवेग बनेको र नयाँ पुस्तालाई नेताहरूले केही गरेनन् भन्ने परेको भन्दै यसलाई सम्बोधन गर्न समस्या पत्ता लगाएर कुशल नेतृत्व प्रदान गर्नुपर्ने बताएका छन्। उनले भने जनतामा पुराना पार्टीप्रति रिस र आवेग जेनजी विद्रोहपछि झन बढेको छ र नयाँ पुस्तालाई नेतृत्व नेताहरूले केही गरेन भन्ने छ, तर मुलुक बनाउन सजिलो छैन, सजिलो छैन भन्दैमा सम्भव नै छैन भन्ने होइन, हामीले कहाँ कहाँ समस्या छ पत्ता लगाएर कुशल नेतृत्व प्रदान गर्नुपर्छ उनले बताएका छन्। त्यस्तै पूर्व भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले राजनीतिक दलहरूले समाजवाद स्थापनाका लागि समृद्ध नेपाल सुखी नेपालीको अवधारणा नेकपा एमाले अगाडि सारेको बताएका छन्। बुधबार राष्ट्रिय सभाको 19औं अधिवेशनको बैठकमा बोल्दै दाहालले राजनीतिक दलहरूले समाजवादको मोडेल दिन नसकेको बताएका छन्। उनका अनुसार समाजवाद स्थापनाका लागि समृद्ध नेपाल सुखी नेपालीको अवधारणा एमाले अगाडि सारे पनि त्यो पर्याप्त नभएको र विस्तृत व्याख्या हुन जरुरी रहेको उल्लेख गरेका छन्। उनले भने राज्यको लागि आवश्यक पर्ने विषय केन्द्रित हुने सुझाव दिँदै गहिरो अध्ययन गरेर तथ्याङ्कले पुष्टि प्रमाणित हुने गरी विषयहरू विश्लेषणात्मक रूपले अगाडि सार्ने, नेपालको शिक्षा र स्वास्थ्य विकास, कृषि, औद्योगिक र आयात प्रतिस्थापन सम्बन्धी नीतिहरू अवलम्बन र हामीले नेपालको संविधान बनाइरहँदा धारा 4 मा समाजवाद उन्मुख राज्य व्यवस्थाको परिकल्पना गरेका छौँ। त्यो नेपाली समाजका लागि कस्तो अवस्थामा पुर्याउने, के कस्ता नीति तर्जुमा गर्नुपर्ला आदि विषयमा छलफल गर्दा राम्रो होला। दाहालले कुनै पनि सभामा विधेयक प्रस्तुत पारित भएपछि अर्को सभामा पठाउँदा विभेदकारी प्रावधान रहे पनि त्यसलाई अन्त्य गर्नुपर्ने जरुरी रहेको बताएका छन्। उनले सभालाई प्रभावकारी बनाउन राजनीतिक भाषण मात्र गरेर समय नसक्ने समेत सुझाव दिएका छन्। उता धनुषा निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेद्वार राजीव झा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपामा प्रवेश गरेका छन्। उनले पार्टी प्रवेश गर्दै आफ्नो उम्मेदवारी फिर्ताको घोषणा समेत गरेका छन्। डाक्टर झा राजेन्द्र महतोको राष्ट्रिय मुक्ति पार्टीको केन्द्रीय उपाध्यक्ष थिए। राष्ट्रिय मुक्ति जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीको साझा उम्मेद्वारको रूपमा धनुषा क्षेत्र नम्बर 3 मा उम्मेद्वार दर्ता गराएका थिए। बुधबार जनकपुर धाममा राजसपाद्वारा आयोजित बृहत्तर पार्टी प्रवेश कार्यक्रममा झासहित उनका समर्थकहरू राजसपा प्रवेश गरेका छन्। यो सँगै धनुषा क्षेत्र नम्बर 3 मा चुनावी प्रतिस्पर्धाले रोमाञ्चक मोड लिएको जनाइएको छ। पार्टी प्रवेश गर्दै झाले वर्तमान राजनीतिक परिस्थिति र समयको मागलाई मध्यनजर गर्दै देशका युवाहरूले परिवर्तन खोजेको कारणले उनीहरूको भावना र चाहनाले समर्थन गर्दै आफूले राजसपा प्रवेश गरेको बताए। उनले आजको दिनबाट राष्ट्रिय मुक्ति पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टी परित्यागको घोषणा गरेका छन्। झाले केही दिनदेखि आफू घर दैलो गर्दै धनुषाको विभिन्न गाउँमा पुग्दा सबैले राजसपा बालेनको नाम मात्र लिने गरेको सुनाए। उनले जनताले यसपटक परिवर्तन चाहेको बताउँदै उनले मधेसी युवा प्रधानमन्त्री बन्नेमा आफूले सहयोग गर्ने पनि बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले तोकिएको मितिमा निर्वाचन हुने भएकाले निर्वाचन प्रक्रियामा जुट्न निर्देशन दिएका छन्। पोखरामा आज आयोजित पार्टीको जिल्ला स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै संयोजक प्रचण्डले आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन सुनिश्चित भएकाले प्रचार प्रसार अभियानमा सक्रिय हुन निर्देशन दिएका छन्। संयोजक प्रचण्डले निर्वाचन हुँदैन कि भन्ने दुविधाबाट मुक्त भई अबको 3 हप्ता पार्टीलाई दिन अनुरोध गरेका छन्। उनले जेनजी आन्दोलनपछि मुलुकमा विकसित असाधारण परिस्थिति हुन लागेको, निर्वाचनको परिणाममा नेकपाको पक्षमा ल्याउन देशभरका नेता कार्यकर्ता तथा शुभेच्छुक आफ्नो ठाउँबाट खटिन आवश्यकता छ। आजदेखि सक्रिय भई आफ्नो उम्मेदवारी जिताउन अगाडि बढ्नुहोस् उनले बताएका छन्। संयोजक प्रचण्डले निर्वाचनको अन्तिम अवस्थामा अन्य पार्टीसँग चुनावी तालमेल गरी नेकपाले उम्मेदवारी निष्क्रिय गराउने हल्ला फैलाउन सक्नेतर्फ सचेत गराउँदै अहिलेको निर्वाचनमा कुनै पनि किसिमको समीकरण वा तालमेल गर्ने पक्षमा नभएको बताएका छन्। आफ्नो खुट्टामा उभिएर आम जनताको विश्वास जित्ने संसदमा ठूलो पार्टी बन्न चाहेको उनको भनाइ रहेको छ। उता नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले इतिहासको हरेक मोडमा काङ्ग्रेसले देशलाई निकास दिने सामर्थ्य प्रस्तुत गरेको बताएका छन्। उपसभापति शर्माले अब भिन्न पुस्तासँग पनि समन्वय गरेर देशलाई आजको अवस्थाबाट नयाँ विकासको चरणमा पुर्याउने क्षमता काङ्ग्रेसले राख्ने बताएका छन्। बुधबार नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति दाङले आयोजना गरेको जिल्ला स्तरीय बृहत्तर भेलालाई सम्बोधन गर्दै उपसभापति शर्माले अहिलेको अवस्थामा नेपाली मतदाताले गम्भीर भएर लिनुपर्ने समेत बताए। उनले भने संविधान सभाको दोस्रो निर्वाचन 2070बाट काङ्ग्रेस पहिलो दल बन्यो। 2 वर्षभित्रै देशले संविधान पायो। आज नेपाली मतदाताले गम्भीर भएर निर्णय लिनुपर्छ। 2064मा झैँ गल्ती गर्ने कि 2070मा झैँ विवेक पुर्याउने, किनकि मूल प्रश्न कुन दलले जित्ने भन्ने होइन, मूल प्रश्न विषम परिस्थितिबाट देशलाई नवीन विकासमा कसले पुर्याउँछ भन्ने हो। उनले ऐतिहासिक तथ्यलाई आधारमा केलाउन र बुझ्न जरुरी रहेको समेत दावी गरेका छन्। उता प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै गर्दा अधिकांश नेताले जनता माझ पुगिरहेका छन्, तर पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले भने कुनै पनि चुनावी सभालाई सम्बोधन नगर्ने बताएका छन्। 2048देखि 2079सम्म लगातार 7 पटकसम्म डडेलधुराबाट चुनाव जित्दै आएका देउवाले निर्वाचन क्षेत्रमा 34 वर्षपछि काङ्ग्रेसबाट पूर्व केन्द्रीय सदस्य नैनसिंह महर चुनावमा प्रतिस्पर्धा गरिरहेका छन्। डडेलधुराली जनता माझ उम्मेद्वारको रूपमा नआए पनि चुनावी आमसभालाई सम्बोधन गर्न आउँछन् भन्ने धेरैको अपेक्षा छ। उम्मेदवारी दिएका महर डडेलधुरा, धनगढी र काठमाडौँमा आयोजना गरिएका कार्यक्रममा देउवा फागुन पहिलो सातामा डडेलधुरामा सुदूरपश्चिम विभिन्न चुनावी कार्यक्रममा सहभागी हुने बताउँदै आएका थिए। तर 81 माघ 25 गते देउवाको सचिवालय देशभरि कुनै पनि आमसभामा सहभागी नहुने स्पष्ट पारेपछि उनको उपस्थिति नहुने पक्कापक्की भइसकेको छ। गत पुस अन्तिम साता भएको काङ्ग्रेसको विशेष महाधिवेशनपछि देउवा निष्क्रिय छन्। जिल्लामा काङ्ग्रेसलाई जिताउन देउवाले बोल्नुपर्ने धेरै नेताको तर्क छ। 34 वर्षसम्म सत्ता र शक्तिमा रहेका देउवाले सामान्य अपिल समेत सार्वजनिक नगर्दा यसले चुनावी परिणाममा प्रभाव पार्न सक्ने कतिपय नेताहरूको बुझाइ छ। जिल्लाबाट प्रत्यक्ष देउवाको एकल नाम सिफारिस गरिएको थियो। विशेष महाधिवेशनबाट आएको नयाँ नेतृत्वले महरलाई टिकट दियो, तर यसले वर्तमान उम्मेद्वारहरूले नै देउवाको टिकट खोसेका हुन् कि भन्ने भ्रम पर्न जाने भएकाले देउवाको उपस्थिति अनिवार्य रूपमा लिएको छ। आफूले टिकट पाएको विषयमा महरले भन्छन्, सुरुमा देउवा दाईले एकल नाम सिफारिस भएको थियो, तर मेरो नाम कोइलाली 4मा सिफारिस थियो। अन्तिम अवस्थासम्म आइपुग्दा दाई लगायत उहाँको सचिवालयसँग समन्वय भइरहेको थियो। उहाँले नै चुनाव लड्नुहोस् भनेपछि मैले जिल्लाको सिनियर नेतासँग पनि छलफल गरेर उम्मेदवारी दर्ता गरेँ। मतदाता भेटघाटलाई तीव्र बनाइरहेका काङ्ग्रेसका अधिकांशहरूको पक्ष देउवा आउँछन् कि आउँदैनन् भन्ने रहेको महरको भनाइ छ। काङ्ग्रेस एक नेताका अनुसार देउवा डडेलधुरा लगायत सुदूरपश्चिम चुनावी आमसभालाई सम्बोधन गर्न आउने तयारीमा थिए, तर स्वास्थ्य समस्या देखिएपछि उनी नआएका हुन्।